आमाले पिँढीमा झुन्ड्याएको रेडियोमा विजयनगर एफएम। बाबाले विदेशबाट ल्याएको रेडियोमा विजयनगर एफएम। दिदी सुन्छिन् मोबाइलमा विजयनगर एफएम। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर एफएम। आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य। विजयनगर एफएम सुन्न गर्छ मरिहत्य, गर्छ मरिहत्य।
सूचना, संगीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज।
नमस्कार। सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जबाट प्रसारण भइरहेको बिहान 6:35 बजेको विजयनगर खबरमा प्रभात नेउपानेको हार्दिक स्वागत छ। यो खबर एफएम बिहानको 100.7 मेगाहर्जसँगै सामुदायिक रेडियो विजयनगरको फेसबुक पेजबाट विश्वभरिकै साथ सुन्न सक्नुहुन्छ। खबरको सुरु गरौँ यस प्रसारणमा हुने खबरका मुख्य मुख्य शीर्षकहरूबाट। विजयनगर गाउँ कमिटिद्वारा शोकसभा सम्पन्न। लगातारको वर्षाले कपिलवस्तु बाढीको जोखिममा सचेत हुन अनुरोध। देशभर दैनिक पीसीआर टेस्ट 7400 नाग्यो, थप 331 जनामा संक्रमण पुष्टि। भदौमा 39,000 कोरोना संक्रमित पुग्न सक्ने स्वास्थ्य मन्त्रालयको विश्लेषण। विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने नेकपाको निर्णय। शान्तिपूर्ण रूपमा सीमा विवाद हल गर्न भारत र चीनलाई नेपालको सुझाव। पाल्पामा आफ्नै छोरी बलात्कार गरेको आरोपमा बुबा पक्राउ। विश्वभरमा कोरोना संक्रमितको संख्या 89,13,000 पुग्यो। 4,66,000 बढीको मृत्यु र बंगलादेशी क्रिकेटर मुर्ताजालाई कोरोना संक्रमण।
नमस्कार है काका काकी।
नमस्कार बाबु।
हैन, के गफ गर्दै हुनुहुन्छ?
हेर्नुस् न, यो कोरोना हो कि के जाति हो, रोग फैलिँदै भन्छन् सबैतिर। होइन, कुरो के हो बाबु?
हो नि काकी, संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो कोरोना भाइरस रोग त विश्वभरि छाएको छ। आत्तिनु भएन, तर सचेत हुनु पर्यो काकी।
अनि बाबु, यो कोरोना लाग्दा कस्ता लक्षण देखिने रहेछन्?
ल सुन्नुहोस् काकी, यो कोरोना भाइरस रोग लाग्दा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन्।
ए, अनि बाबु, यसबाट कसरी बच्न सकिन्छ त?
यसबाट बच्न सर्वप्रथम ज्वरो र खोकी लागेका व्यक्तिबाट टाढा रहने र आफूलाई पनि त्यस्तै भएमा अलि टाढा बस्ने, भिडभाडमा नजाने, घरमै बस्ने के काकी। आँखा, नाक र मुख नछुने, साबुन पानीले बारम्बार हात धुने, एक आपसमा जुठो नखाने, हात नमिलाउने, बरु नमस्कार गर्ने, माछा मासु खानै परे राम्ररी पकाएर मात्रै खानुपर्छ काकी। अनि साँच्ची कोरोना प्रभावित देशबाट आएका व्यक्तिहरूमा यस्ता लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य केन्द्रमा जाने, घरमै बस्दा पनि परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा अर्थात् एकान्तमा बस्ने।
अनि यो रोग लागे के गर्ने त बाबु?
सुन्नुहोस् काकी, यो रोगको शङ्का लागे स्वास्थ्य संस्थामा जाने वा पैसा नलाग्ने फोन 1115 मा सम्पर्क गर्ने, अरूलाई नसरोस् भनेर भेटघाट नगर्ने, खोक्दा टिस्यु पेपर वा कुहिनोले नाक र मुख छोप्नुपर्छ काकी।
सार्वजनिक हितका लागि सिद्धार्थ सामाजिक विकास केन्द्र र केयर नेपालद्वारा जारी।
उफ, कति गर्मी। रक्षा, गर्मी भयो, पंखा खोल त।
पंखा संखा बिग्रेको छ, घुमाउनु आफ्नै हातले।
त्यसो भए चिसो पानी ल्याऊ नि त फ्रिजको।
खानुभयो फ्रिजको पानी? फ्रिज बिग्रेर कबाडीलाई बेच्दै मैले।
होइन, नबिग्रिएको के छ यो घरमा? तिम्रो दिमाग त बिग्रेको छैन नि?
तपाईकै दिमाग बिग्रेर जहाँ पाए त्यहीँबाट सामान ल्याउने हो अनि मलाई दोष।
ल भो भो, नरिसाउ। कहाँबाट ल्याउँ भन त सामानहरू? फेरि नानी बाबुको लागि किताब पनि ल्याउनु छ, धेरै ठाउँमा धाउन नपरोस्।
अन्त जानै पर्दैन नि, हाम्रै विजयनगरको प्रेमनगर भटनीमा छ नि सारो इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी, त्यहीँबाट ल्याउनु न।
हजुर, हाम्रा सेवाहरू हाउस वायरिङका सम्पूर्ण सामान, पंखा, motor, LED, LCD TV, fridge, cooler, table fan, stand fan, विभिन्न कम्पनीका मोबाइल सेटहरू, फोटोकपी, लेमिनेसन, ई सेवाद्वारा बिजुलीको बिल भुक्तानी, रिचार्ज सेवा, बोर्डिङ तथा सरकारी स्कुलका किताब कापी पनि उपलब्ध छ। साथै डिसोमको अधिकृत विक्रेता र सम्पूर्ण किसिमका रिचार्जको होलसेल तथा फुटकर बिक्री गरिन्छ।
इमेल तथा इन्टरनेटको समेत सुविधा रहेको छ।
सम्पर्क सारू इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी, विजयनगर 6, प्रेमनगर, भटनी, हाट बजार चोक। प्रोप्राइटर केशव सारू। सम्पर्क नम्बर 9811970948, 9867906640। सबैको घर घरमा, सबैको मन मनमा अटाउने, दूर दराजसम्म सूचना फैलाउने सूचनाको संवाहक रेडियो विजयनगर 100.7 मेगाहर्ज, 7 मेगाहर्ज।
अब सुन्नुहोस् खबर विस्तारमा। आज सूर्यग्रहण देखिँदैछ। यो ग्रहण वास्तवमा वलय सूर्य केवल बालाको आकारमा मात्र देखिने सूर्यग्रहण भए तापनि नेपालबाट खण्डग्रास सूर्यग्रहण मात्र देख्न सकिने वाल्मीकि क्याम्पस ज्योतिष विभागका सहप्राध्यापक जयन्त आचार्यले बताउनु भएको छ। उहाँका अनुसार अबको करिब 44 वर्षपछि मात्रै नेपालबाट वलय सूर्यग्रहण देखिनेछ। कंगो, इथियोपिया, दक्षिणी सुडान, मस्कट, यमन, ओमान, पाकिस्तानको दक्षिणी भाग, भारतको देहरादुन, कुरुक्षेत्र, चीनको तिब्बत आदि ठाउँबाट यो वलय सूर्यग्रहण देख्न सकिन्छ भने नेपालबाट खण्डग्रास सूर्यग्रहण मात्रै देखिनेछ। नेपालकै भूभाग लिम्पिया, दुराली, पुलेक तथा कालापानी क्षेत्रबाट भने सबैभन्दा धेरै 98% सम्म सूर्य ढाकिएको देखिनेछ। काठमाडौँबाट 88% सम्म सूर्य ढाकिएको देखिने आचार्यको भनाइ छ। सूर्यग्रहण नाङ्गो आँखाले हेर्न नहुने चिकित्सकहरूको भनाइ छ। सूर्यग्रहण हेर्दा अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। मानिसको आँखाभित्रको रेटिनामा सूर्यबाट आएको प्रकाश परेमा रेटिनाको एउटा भाग स्थायी रूपमा नै नष्ट हुन गई मानिस सदाका लागि आँखा देख्न नसक्ने समेत हुन सक्छ। त्यसैले सूर्यग्रहणका बेला नाङ्गो आँखाले कदापि नहेर्न वैज्ञानिकहरूले सुझाव दिएका छन्। ग्रहण हेर्नलाई बनाइएको विशेष चस्माको प्रयोग गरी ग्रहण हेरेमा कुनै नोक्सानी हुँदैन भने सूर्यग्रहण हेर्ने अत्यन्त सुरक्षित तरिका सूर्यबिम्बको प्रतिबिम्ब बनाई छाया हेर्नु नै हो। पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार आज लाग्ने सूर्यग्रहण नेपालबाट बिहान 10:50बाट सुरु भई अपराह्न 2:23मा समाप्त हुँदैछ। बिहानको 12:38मा सूर्यलाई हामीहरूले करिब 88% ढाकिएको देख्छौँ भने उक्त समयमा वातावरणीय तापक्रम घटेर चिसो अनुभव सबैले महसुस गर्नेछन्। आज दुई पटक बिहान भएको अनुभव सबैले गर्नेछन्। धार्मिक मान्यता अनुसार यो सूर्यग्रहण मेष राशि, सिंह राशि, कन्या राशि तथा मकर राशि भएका मानिसहरूले मात्र हेर्न हुन्छ। तथापि वैज्ञानिकहरू भने सूर्यग्रहण जो कोहीले सुरक्षित तरिका अपनाएर हेर्न हुने मान्दछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा विजयनगर गाउँ कमिटिले शनिबार शोकसभा सम्पन्न गरेको छ। विजयनगर गाउँ कमिटिका सदस्य अनिस खाँको गएको असार 1 गते भएको असामयिक निधनप्रति शोकसभा सम्पन्न गरेको हो। गाउँ कमिटिले हिजो उहाँको निवास विजयनगर 3 डगडौवामा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेको छ। पूर्व मन्त्री ईश्वरदयाल मिश्रले भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै विजयनगर गाउँ कमिटिले एक सक्रिय सदस्य गुमाएको हुँदै दुःख व्यक्त गर्नुभएको थियो। उहाँले निधनले गाउँ कमिटी परिवार नै दुखित भएको मिश्रले बताउनुभयो। यस्तै प्रदेश कमिटी सदस्य अब्दुल अहमद र रौफले उहाँले गर्नुभएका पार्टीप्रतिको योगदान र सहयोग सधैँ स्मरणीय रहिरहने बताउँदै उहाँको मृत आत्माले स्वर्गमा बास पाओस् र यस दुःखको घडीमा परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्दै चिर शान्तिको कामना गर्नुभएको थियो। यस्तै गाउँ कमिटिका अध्यक्ष कृष्णप्रसाद भण्डारीले पार्टीप्रति उहाँले गर्नुभएका सराहनीय कार्यहरू र अविस्मरणीय पलहरू हामीमाझ रहिरहने बताउनु भएको छ।
गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापा, उपाध्यक्ष लक्ष्मी कुमारी चौधरी, कृष्णनगर नगर कमिटी अध्यक्ष जावेद आलम खाँ, वडाध्यक्ष बुद्धिराम अर्याल लगायतले मृतात्माले स्वर्गमा बास पाओस् र दुखित परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै शोक मन्तव्य राख्नु भएको थियो। शुक्रबार साँझबाट परेको वर्षाका कारण कपिलवस्तु र दाङका नदी आसपासका क्षेत्रमा बाढीको खतरा बढेको छ। बाढी पूर्वानुमान महाशाखाको अनुसार लगातार वर्षा भइरहँदा दुई जिल्लामा नदी जल स्तर बढेको छ। नदी आसपासका क्षेत्रमा रहेको बस्ती उच्च जोखिममा रहेको बताइएको छ। देशका अधिकांश भूभागमा पानी परे पनि यी दुई जिल्लामा भारी वर्षा भएपछि उच्च जोखिममा परेको छ। कपिलवस्तुको बाणगङ्गामा रहेको मापन केन्द्रमा 74.6 मिलिलिटर वर्षात भएको महाशाखाले बताएको छ। हिजोको मौसम पूर्वानुमान अनुसार आज बिहानसम्म भारी वर्षा हुने अनुमान गरिएको थियो। लगातारको वर्षाका कारण नदी तटीय क्षेत्रमा खतरा हुन सक्ने जल तथा लगातारको वर्षाका कारण नदी तटीय क्षेत्रमा खतरा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाढीको जोखिम देखिएपछि जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले सचेत हुन अनुरोध गरेको छ। प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेलका अनुसार जिल्लाको बाणगङ्गा नदी, कोइली नदी, सुरै नदी र गुडरुङ खोलामा उच्च बहाव रहेको बताउनु भएको छ। यी नदी आसपासमा पर्ने बस्तीमा सतर्क रहन अनुरोध समेत गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई अलर्ट गरिराखिएको छ। जिल्ला प्रशासन कार्यालय दाङका सहायक प्रमुख जिल्लाधिकारी गञ्जबहादुर अधिकारीका अनुसार राप्ती नदीमा खोलाको बहाव बढेको जानकारी प्राप्त भएसँगै सबै सुरक्षा निकाय र स्थानीय तहलाई सतर्क भएर बस्न अनुरोध गरेको बताउनु भएको छ। लगानी बोर्डको शुक्रबारको बैठकले 5वटा हाइड्रोपावर र 2वटा सिमेन्ट उद्योगको लगानी स्वीकृत गरेको छ भने बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगङ्गामा सञ्चालन हुने 20 मेगावाटको स्टोरेज क्षमतासहित 125 मेगावाटको सौर्य ऊर्जा परियोजनामा सञ्चालन गर्ने गरी सर्वेक्षण र अध्ययन गर्न सिङ्गापुरको कम्पनीलाई जिम्मा दिने निर्णय समेत गरेको छ। सो बैठकले हाइड्रो र सिमेन्ट उद्योगतर्फको 1 खर्ब 85 अरब 43 करोडका 7वटा आयोजनाको लगानी स्वीकृत गरेको लगानी बोर्डको सचिवालयले जनाएको छ। स्वीकृत भएका लगानीमध्ये कुल 591.2 मेगावाट क्षमताका 5वटा हाइड्रोपावर कम्पनीको लागि हो भने बाँकी 2वटा सिमेन्ट उद्योगको लागि हो। पछिल्लो 24 घण्टामा 7413 नमुना परीक्षण गर्दा 331 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको संख्या देशभर 8605 पुगेको छ। उनीहरूमध्ये 22 जनाको मृत्यु भएको छ भने 1578 जना डिस्चार्ज भएका छन्। उनीहरूमध्ये 176 जना पछिल्लो 24 घण्टामा डिस्चार्ज भएका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै डोटीमा 61 जना संक्रमित थपिएका छन्। यस्तै पाल्पामा 33 जना, नवलपुरमा 32, महोत्तरीका 24, तनहुँका 23, बागलुङका 20, बैतडी र गुल्मीका 18 जना, बाँकेका 14 र डडेलधुराका 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सर्लाहीका 9 जना, मोरङ, प्युठान र धादिङका 8-8 जना, भक्तपुर, रौतहट र बर्दियाका 7-7 जना, दाङ र बाराका 4-4 जना, रामेछापका 3, सुनसरी र कैलालीका 2-2 जना, काठमाडौँ, झापा, कैलाली, नवलपरासी, रूपन्देही, स्याङ्जा र रुकुम पश्चिमका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार देशभरका 24वटा प्रयोगशालामा कोरोना परीक्षणका लागि सङ्कलन गरिएका स्वाबहरूको परीक्षण भइरहेको छ। पछिल्लो 24 घण्टामा 7416 नमुना परीक्षण भएको छ। यो अहिलेसम्मकै उच्च सङ्ख्या हो। अहिलेसम्म जम्मा 1,69,165 PCR test भएको छ। यस्तै 2,52,300 RDT भएको छ। साथै हाल देशभरका क्वारेन्टाइनमा 1,02,245 जना रहेका छन्। नेपालमा कोरोना भाइरस कोभिड-19ले महामारीको रूप लिए आगामी भदौ पहिलो सातासम्म 39,000 संक्रमित हुन सक्ने आकलन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छ। साउन अन्तिम सातादेखि भदौको पहिलो साता कोरोना संक्रमित उच्च बिन्दुमा पुग्न सक्ने सरकारको विश्लेषण छ। त्यसबेला नेपालमा 39,000 संक्रमित हुन सक्ने विश्लेषण गरेर स्वास्थ्य सामग्री र अस्पतालहरूको व्यवस्थापन गर्न लागेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। कोरोना संक्रमितको संख्यालाई 15,000 भित्र सीमित राख्न सकिन्छ भन्ने रणनीति अनुसार काम गरेको भए पनि त्यो बढ्ने देखिएको उहाँले बताउनुभयो। सरकारले भदौ पहिलो सातासम्म 30,000सम्म संक्रमित हुने आकलन गरेर पूर्व तयारी थालेको छ। मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनीका अनुसार त्यति संक्रमित हुँदा चाहिन सक्ने सघन उपचार कक्ष आइसियु र भेन्टिलेटर लगभग तयार छ। उहाँका अनुसार अहिले 1000 भेन्टिलेटर र 1800 आइसियु छन्। समुदाय स्तरमा संक्रमण देखियो भने परीक्षणसँगै कन्ट्याक्ट ट्रेसिङ महत्त्वपूर्ण हुन्छ। यसका लागि 3225 जनाको टोली बनाइने भएको छ। स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालका अनुसार यसका लागि मन्त्री परिषदबाट कार्यविधि स्वीकृत भइसकेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार शनिबार 7400 भन्दा बढी नमुनाको PCR विधिबाट परीक्षण भएको छ। यसलाई बढाएर दैनिक 10,000 पुर्याउन थप 5 ठाउँमा PCR machine जडान गरिने सचिव अर्यालले जानकारी दिनुभयो। संक्रमितको संख्या बढ्ने प्रक्षेपणसँगै मन्त्रालयले स्वास्थ्य सामग्री खरिदलाई पनि प्राथमिकतामा राखेको छ। मन्त्रालयका सचिव अर्यालका अनुसार स्वास्थ्य सामग्री खरिद लगायतका मन्त्रालयले 1 अरब 4 करोड खर्च गरेको छ भने केही रकम भुक्तानी गर्न बाँकी छ। यस्तै प्रदेशहरूलाई 16 करोड पठाएको भए पनि 7 करोड मात्र खर्च भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले विदेशी बुहारीलाई विवाह गरेको 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने निर्णय गरेको छ। हिजो बसेको पार्टी सचिवालय बैठकले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने व्यवस्था सहमति जुटाएको हो। श्रेष्ठका अनुसार 7 वर्षसम्म सामाजिक, सांस्कृतिक, आर्थिक सम्पूर्ण अधिकार विवाह गरेको दिनदेखि नै प्राप्त गर्न सक्ने गरी आवासीय परिचयपत्र प्रदान गरिनेछ। यस्तै भारत चीन बीचको सीमा विवादलाई लिएर नेपालले आफ्नो धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले शनिबार विज्ञप्ति निकाल्दै दुई देशबीचको विवाद शान्तिपूर्ण तरिकाबाट समाधान हुनुपर्ने बताएको हो। नेपाल सधैँ क्षेत्रीय र विश्व शान्तिको लागि अडिग भएर उपस्थिति भएको विज्ञप्तिमा भनिएको छ। साथै परराष्ट्र मन्त्रालयले गलवान उपत्यकामा देखिएको विवाद दुवै देशले शान्तिपूर्ण तरिकाबाट समाधान हुने विश्वास व्यक्त गरेको छ। तपाई बिहान 6:35 बजेको विजयनगर खबर सुन्दै हुनुहुन्छ। यो समय कोरोना भाइरस विरुद्धको हो। यति बेला म साबुन पानीले हात धोएर आउँछु, तपाई पनि साबुन पानीले हात धोएर आउनुहोस्। त्यसपछि धारामा जोडिएको करेन्ट लागेर डोटीमा एकजनाको मृत्यु, भारतीय प्रधानमन्त्री मोदीले दिएको अभिव्यक्ति विवादमा र इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनलको लगातार दोस्रो हार लगायतका खबरहरू सुन्न सक्नुहुनेछ।
आप हम लोग के खातिर सचेतता, कोरोना वायरस रोग के संक्रमण का रोके अपनाए जाए वाला सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वास के माध्यम से फैले वाला संक्रमण होय। संक्रमित मनई खांसत और छींकत निकाले वाला थूक और नाक के माध्यम से एक मनई से दोसर मनई मा ई भाइरस फैलत है।
ई संक्रमण से बचे के खातिर का करे के चाही?
खांसत छींकत नाक मुंह मुंदो और प्रयोग करा टिश्यू पेपर का तुरंत कूड़ा फेंके वाले जगह में बेंगा दिया जाए। समय समय में साबुन पानी से हाथ मुंह मलमल के धोवा जाए या अल्कोहल भवा सैनिटाइजर प्रयोग किया जाए। हाथ न मिलाओ, उके जगह में नमस्कार और राम राम करो।
का न करे?
जुखाम लगा मनई से दूर रहा जाए या अपने का जुखाम लगा है तो और मनिन से दूर बैठा जाए। भीड़ में न जावा जाए और औरों का न जाए बतावा जाए।
और ध्यान देख परे वाला बात, बुखार आवत, खांसी लागत, सांस ले तकलीफ होत, नेरे रहा स्वास्थ्य केंद्र में ही संपर्क करा जाए।
कोरोना वायरस रोग के बारे में और जानकारी के खातिर पैसा न परे वाला हॉटलाइन टेलीफोन नंबर 1115 में फोन करा जाए।
न परेशान हुआ जाए, लेकिन होशियार रहा जाए।
सार्वजनिक हित के लिए सिद्धार्थ सामाजिक विकास केन्द्र और केयर नेपालद्वारा जारी।
सूचना, संगीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज।
साबुन पानीले हात धोइसकेपछि अब सुन्नुहोस् बाँकी खबर। धारामा छोडिएको करेन्ट लागेर डोटीको आदर्श गाउँपालिका 7 नुवा घरकी 26 वर्षीय तुलसी थापाको ज्यान गएको छ। क्वारेन्टाइनमा बसेर घर फर्किएका व्यक्तिहरू धारामा पानी खान आएको भन्दै स्थानीय 19 वर्षीय सूर्य किमाडीले पानीको ट्याङ्कीमा बिजुलीको तार जोडेका रहेछन्। त्यही करेन्ट लागेर तुलसीको ज्यान गयो। भारतबाट आएकाहरूमा कोरोनाको संक्रमण हुन सक्ने र उनीहरू धारामा आए आफूहरूलाई पनि कोरोना सर्ने भन्दै करेन्ट छाडेको किमाडीले स्वीकार गरेका छन्। किमाडीलाई इलाका प्रहरी कार्यालय आदर्शले नियन्त्रणमा लिएको छ। मृतकको शवलाई अहिले जिल्ला अस्पताल डोटी ल्याउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक इन्द्र मल्लले बताउनु भएको छ। बाणगङ्गा नगरपालिका वडा नम्बर 11 ओदारीमा 7 वर्षीय एक बालिका बलात्कृत भएकी छन्। बालिका छिमेकी युवकद्वारा बलात्कृत भएकी हुन्। अन्दाजी 19 वर्षका छिमेकी युवकले बिहिबार राति करिब 10 बजेको समयमा घरमै घुसेर बलात्कार गरेको स्वीकार गरेको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। युवकलाई थप अनुसन्धानका लागि थुनामा राखिएको छ। यस्तै पाल्पामा आफ्नै छोरीलाई बलात्कार गरेको आरोपमा बुबा पक्राउ परेका छन्। 31 वर्षीय छोरीलाई बलात्कार गरेको आरोपमा 59 वर्षीय बुबालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सुरज श्रेष्ठले जानकारी दिनुभएको छ। उनलाई शुक्रबार पक्राउ गरिएको हो। आइतबार जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता गरी घटनाबारे थप अनुसन्धान हुने प्रहरी निरीक्षक श्रेष्ठले बताउनु भएको छ। अविवाहित छोरीलाई डर धम्की देखाई पटक पटक बलात्कार गर्दै आएको प्रारम्भिक अनुसन्धानमा खुलेको उहाँले बताउनुभयो। घटनाबारे कसैलाई भने मार्ने धम्की दिँदै आएको पीडितले प्रहरीमा दिएको जाहेरीमा उल्लेख छ। अभियुक्त बुबालाई अहिले जिल्ला प्रहरी कार्यालय पाल्पाको हिरासतमा राखिएको छ। यस्तै पाल्पामै 13 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा एक वृद्ध पक्राउ परेका छन्। पक्राउ पर्नेमा 76 वर्षीय कुलबहादुर राणा रहेको प्रहरी निरीक्षक श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार असार 4 को अपराह्न 4 बजेतिर ती बालिकाले बालिकाको संवेदनशील अङ्गमा समाई यौन दुर्व्यवहार गरेको जाहेरीमा उल्लेख गरिएको छ। यस्तै नाबालिकालाई करडी प्रयासको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का 38 वर्षीय पुरुष आफ्नै छिमेकी नाबालिकालाई करडी प्रयास गरेको आरोपमा पक्राउ परेका हुन्। उनी विरुद्ध नाबालिका आफन्तले गत जेठ 32 गते प्रहरीमा जाहेरी दिएपछि नियन्त्रणमा लिई अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष केसीले जानकारी दिनुभएको छ। अब विदेशका खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत चीन सीमा विवादका विषयमा दिएको अभिव्यक्ति विवादास्पद भएपछि भारतीय प्रधानमन्त्रीको कार्यालयले स्पष्टीकरण दिनु परेको छ। प्रधानमन्त्री कार्यालयले मोदीको भनाइलाई गलत अर्थ लगाएर अनावश्यक विवाद उत्पन्न गर्न खोजिएको आरोप लगाएको छ। प्रधानमन्त्री मोदीले शुक्रबारको सर्वदलीय बैठकमा लद्दाख स्थित गलवान भारततर्फको सीमाभित्र न कसैको प्रवेश भएको छ न कसैले हाम्रो पोस्टहरू कब्जा गरेका छन् भन्ने अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिलाई लिएर भारतीय राजनीतिक वृत्तमा विपक्षीहरूले मोदीको कडा आलोचना गरिरहेका छन्। मोदीको अभिव्यक्तिले चीनलाई सपोर्ट गर्दै आत्मसमर्पण गरेको भन्ने अर्थ समेत विपक्षीले लगाएका छन्। विश्वमा नोभेल कोरोना भाइरस कोभिड-19 का कारण संक्रमित हुने र मृत्यु हुनेको संख्या तीव्र गतिमा बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वभर 89,13,524 व्यक्ति संक्रमित भएका छन् भने 4,66,684 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये 47,37,951 जना उपचारपछि निको भएका छन्। नेपालमा हालसम्म 8,605 जना संक्रमित भेटिएका छन्। आजसम्म 1,578 जनालाई निको भइसकेको छ भने 22 जनाको मृत्यु भएको छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलले लगातार दोस्रो हार बेहोरेको छ। शनिबार राति ब्राइटनको घरेलु मैदानमा भएको खेलमा आर्सेनल 2-1 गोल अन्तरले पराजित भएसँगै लगातार दोस्रो हार बेहोर्ने बाध्य भएको हो। यसअघि आर्सेनल म्यान्चेस्टर सिटीसँग पराजित भएको थियो। ब्राइटनसँगको खेलमा पहिलो हाफ बराबरीमा सकिए पनि दोस्रो हाफको 68औं मिनेटमा निकोलस पेपेले गोल गर्दै आर्सेनललाई अग्रता दिलाएका थिए। तर त्यो अग्रता 7 मिनेटभन्दा बढी टिक्न सकेन। खेलको 75औं मिनेटमा लेविस डुकले गोल गर्दै ब्राइटलाई 1-1 गोलको बराबरीमा फर्काएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा निल मपेले गोल गर्दै ब्राइटलाई 2-1 को जित दिलाएका हुन्। यो हारसँगै आर्सेनलले 30 खेलमा 40 अङ्क जोडेको छ। आर्सेनल 9 स्थानमा रहेको छ। ब्राइटन भने 32 अङ्कसहित लिगको 15औं स्थानमा रहेको छ। यिनै खबरहरूसँगै हामी विजयनगर खबरको अन्त्यमा आइसकेका छौँ। खबरबाट बिदा हुनु पूर्व यतिन्जेल प्रसारण भएका खबरका मुख्य मुख्य शीर्षक पुनः एकपटक। विजयनगर गाउँ कमिटीद्वारा शोकसभा सम्पन्न। लगातारको वर्षाले कपिलवस्तु बाढीको जोखिममा सचेत रहन अनुरोध। देशभर दैनिक PCR test 7,400 नाग्यो। थप 331 जनामा संक्रमण पुष्टि। भदौमा 39,000 कोरोना संक्रमित पुग्न सक्ने स्वास्थ्य मन्त्रालयको विश्लेषण। विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने नेकपाको निर्णय। शान्तिपूर्ण रूपमा सीमा विवाद हल गर्न भारत र चीनलाई नेपालको सुझाव। पाल्पामा आफ्नै छोरी बलात्कार गरेको आरोपमा बुबा पक्राउ। विश्वभरमा कोरोना संक्रमितको संख्या 89,13,000 पुग्यो। 4,66,000 बढीको मृत्यु र इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनलको लगातार दोस्रो हार।
हवस् त सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै रेडियो विजयनगरको फेसबुक पेजबाट विश्वभरिकै साथ प्रसारण भएको बिहान 6:35 बजेको विजयनगर खबर यही सकिन्छ। प्राविधिक साथीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
सबैको घर घरमा, सबैको मन मनमा अटाउने, दूर दराजसम्म सूचना फैलाउने सूचनाको संवाहक रेडियो विजयनगर 100.7 मेगाहर्ज, 7 मेगाहर्ज। यति बेला बिहानको 7 बज्यो।
आमाले पिँढीमा झुन्ड्याएको रेडियोमा विजयनगर एफएम, बाबाले विदेशबाट ल्याएको रेडियोमा विजयनगर एफएम, दिदी सुन्छिन् मोबाइलमा विजयनगर एफएम। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर एफएम। आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य, विजयनगर एफएम सुन्न गर्छन् मरी हत्या, गर्छन् मरी हत्या।
सूचना, संगीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज।
पशु सेवा शाखा कार्यालयको अत्यन्तै जरुरी सूचना।
विजयनगर गाउँपालिका पशु सेवा शाखा कार्यालयले आर्थिक वर्ष 2076-77 को खोप कार्यक्रम अन्तर्गत यस विजयनगर गाउँपालिका भित्रका सम्पूर्ण ओडाका गाई भैँसी भेडा बाख्राहरूमा PPR र HS भ्यागुते रोगको खोप सञ्चालन यही मिति 2077 जेठ 29 गतेदेखि सञ्चालन हुने भएकोले सम्पूर्ण कृषकहरूले यसको समयमै फाइदा उठाउनु हुन अनुरोध गरिन्छ। साथै खोप छुटेका खण्डमा सम्बन्धित निकायहरूमा सम्पर्क गर्न जानकारी गराइन्छ।
खोप सञ्चालन गर्ने समयमा भिडभाड नगरी र सामाजिक दूरी कायम गरी खोप सेवा लिनुहुन अनुरोध गरिन्छ।
अनुरोधक विजयनगर गाउँपालिका पशु सेवा शाखा कार्यालय खणैच कपिलवस्तु।
विजयनगर गाउँपालिका खुरहुरिया र इलाका प्रहरी कार्यालय गणेशपुरको अत्यन्तै जरुरी सूचना। कोरोना भाइरस मानव जातिमा पहिलो पहिचान भएको यो भाइरसले मानव तथा पशुहरूमा संक्रमण गर्दछ। चिसो मौसममा बढी सक्रिय हुने यो भाइरसले सामान्य रुघाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्छ।
कोरोना भाइरसका लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु। सामान्यतया मानिसहरूमा संक्रमण भएको 5 देखि 6 दिनभित्र कोरोना।